Please watch GS News Pokhara.
दर्शन गर्नका निम्ति पाल्नुहुने तमाम भक्तहरू, तमाम छोरीहरू र सबै सबै आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मानका साथमा स्वागत गर्दै र श्रद्धेय परम पूज्य परम वन्दनीय देवीज्यूको मैले आगमन भइरहेको देखिरहेको छु। नेपाल आमाकी छोरी, हामीले गर्वका साथमा नाम लिँदै गर्दाखेरि अझै शिर हाम्रो ठाडो हुन्छ, छाती अझ चौडा हुन्छ, किनकि छोरी भएरै आज सारा देशभरि मात्र होइन विश्वभरि आफ्नो कर्मबाट नाम रोशन गराउन सफल, यो नेपाल राष्ट्रलाई, यो भूमिलाई, यो माटोलाई चिनाउन सफल अन्तर्राष्ट्रिय भागवत कथा प्रवक्ता परम पूज्य श्रद्धेय देवी प्रतिभाज्यूको आगमन हुँदैछ। श्रद्धेय देवीज्यूको आगमन सँगै कथा प्रारम्भ हुनेछ। सबै अगाडि अगाडि पाल्नुहोला। एकपटक जोरदार तालीले स्वागत अनि सम्मान गर्नका निम्ति पनि हार्दिक अनुरोध गर्दै स्वागत स्वरूप भजनबाट हामी अगाडि बढ्नेछौँ। जय होस् पूज्य देवीज्यूलाई विशेष सम्मान छ। एकपटक सबैले हात माथि उठाइदिनु होला। सबैले हात माथि उठाएर जोरदार तालीले स्वागत गर्नु। जय जय हो, विशेष सम्मान छ। जहाँ रहे पनि, जस्तो स्थानमा रहे पनि, जुन जुन स्थानमा पुगे पनि यहाँहरूसँग र त्यहाँका भक्तहरूसँग नजिकबाट साक्षात्कार गर्न रुचाउनुहुन्छ देवीज्यूले। बुवाहरूको आशीर्वाद, आमाहरूको माया, दिदीबहिनीहरूको स्नेह, दाजुभाइहरूको सद्भाव सदा जीवनमा प्राप्ति होस् भन्ने छान्नुहुन्छ देवीजीले। तसर्थ यहाँहरू सबैको माया र आशीर्वाद प्राप्तिका निम्ति आज पोखरामा पाल्नु भएको छ, यो पर्यटकीय राजधानीमा पाल्नु भएको छ। सबै सबै भक्तहरूलाई विशेष आग्रहका साथमा एकपटक पोखरेलीको ताली तल होइन, दुई हात माथि उचाली उचाली बजाइदिनु जोरदारसँग ताली, हातमा राखेर खाली। अब भने सर्वे देवीज्यूको आगमन भयो, केही समय कथाको पाली। अहिलेका लागि भने आउनुहोस्, यो दिव्य बसाइलाई हामी अगाडि जोड्न चाहन्छौँ। देवीज्यूको आगमनसँगै अब हामी व्यास पूजनको कर्मलाई पनि विधिवत रूपमा अगाडि जोड्छौँ। गुरु वन्दनाको गानहरू पनि गाउँदै हामी अगाडि बढ्नेछौँ। तसर्थ व्यास पूजनका निम्ति म आदरणीय गुरुदेवलाई विशेष सम्मानसहित स्वागत गर्छु। र बीचमा जसले कोटीहोम सफल हुनुपर्छ भनेर सारा समय, सारा आफ्नो व्यापार व्यवसाय ठाँटी राखेर यहाँ पाल्नु भएको छ, आदरणीय दाई मिलन रावलज्यूलाई विशेष सम्मान छ, विशेष स्वागत छ र सबै आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्दै अबको आवाज पूज्य गुरुवरहरूलाई प्रदान गर्न चाहन्छु।
ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। हस्तं प्रक्षाल्यम् अथ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतिरग्रविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गङ्गणपतये नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं। श्रीपुस्तकवासिन्यै नमः। लक्ष्मीनारायणाभ्यां नमः। हरिः ओम। इदं विष्णु विचक्रमे त्रेधा निदधे पदं समूढमस्य पागो सुरे स्वाहा। ॐ खण्डम् आकारं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
भागवत भगवानको आजको आनन्दको लक्ष्मी नारायण भगवानको यति बेला हरि ओम। जय बोलो भागवत भगवानको आजको आनन्दको लक्ष्मी नारायण भगवानको यति बेला
मनमा सदा मेरो गुरु चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलो, सदा चरणको बास मिलो।
जय बोली भागवत भगवानको, व्यास नारायण भगवानको, सीतारामचन्द्र भगवानको आजको आनन्दको लक्ष्मी नारायण भगवानको जय।
मनमा सदा मेरो गुरु चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलो, सदा चरणको बास मिलो।
जय बोली भागवत भगवानको, व्यास नारायण भगवानको, सीतारामचन्द्र भगवानको आजको आनन्दको लक्ष्मी नारायण भगवानको जय।
मनमा सदा मेरो गुरु चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलो, सदा चरणको बास मिलो।
जय बोली भागवत भगवानको, व्यास नारायण भगवानको, सीतारामचन्द्र भगवानको